फोनिज कोरिया तथा फोनिजकोरिया.कमले गत 7 तारिकको दिन सियोलमा एक कार्यक्रमको आयोजना गरी फोनिजकोरिया.कमका पत्रकार मिङमा लामालाई खादा ओढाई सम्मानका साथै विदाई गरेका थिए। इपिएस मार्फत कोरिया आई आफ्नो 4 वर्ष 10 महिना भिसाको अवधि सकिएर स्वदेश फर्कन लागेका पत्रकार लामालाई कोरियामा रहँदा व्यस्तताको बावजुद पनि फोनिजकोरिया.कमलाई पुर्याएको अमूल्य योगदानको कदर गर्दै उक्त सम्मान कार्यक्रमको आयोजना गरेको सहभागीहरूले बताएका थिए।
यो विदाई कार्यक्रम हो। मिङमार लामाजीले चाहिँ फोनिजकोरिया.कमको सुरुवातदेखि नै धेरै सहयोग गर्नुभएको थियो, अझै पनि गर्नुभएको छ। उहाँ भोलि नेपाल जाँदै हुनुहुन्छ र उत्तरोत्तर प्रगतिको कामनासहित उहाँलाई विदाई गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ, गर्व लागेको छ। र नेपालमा गएर पनि फोनिजकोरिया.कमलाई कसरी सञ्चालन गर्ने, कति अझै अरू व्यवस्थित गरेर सञ्चालन गर्ने भन्ने कुरा हामीबिच परामर्श हुनेछ।
उहाँले चाहिँ फिल्डमै खटेर रिपोर्टिङ पनि गर्नुभएको छ। कतिपय ठाउँहरूमा चाहिँ लाइभ अपडेट चाहिँ गर्ने काममा पनि गर्नुभएको छ र आर्थिक रूपमा पनि फोनिज कोरियाको अनलाइनलाई व्यवस्थित रूपमा सञ्चालन गर्नु आर्थिक पनि सहयोग गर्नुभएको छ। र सुरुमा फोनिज कोरिया शाखा सञ्चालन गर्नको लागि पनि उहाँले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सुझाव, विचार, सल्लाह त्यो पनि दिइराख्नु भएको छ। र आगामी दिनमा पनि फोनिज कोरियालाई अझ वर्ल्डवाइड रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मुख्य रूपमा चाहिँ उहाँले त्यो नैतिक समर्थन पनि र विचार पनि अगाडि चाहिँ लिएर आइरहनु भएको छ।
पत्रकारिताको क्षेत्रमा आफ्नो रिपोर्टिङ एउटा शाखा भयो, त्यससँग जोडिएका शाखाहरू अरू व्यवस्थापनका, त्यसपछि गएर ब्रोडकास्ट सम्बन्धी, त्यसपछि गएर फिल्डमा खटेर, त्यसपछि गएर रिपोर्टिङ टेलिकास्ट गर्नु पनि एउटा पत्रकारिताकै अङ्ग हो। उहाँको त्यस सम्बन्धमा र व्यवस्थापित सम्बन्धमा अलिकति दक्षता, राम्रो भूमिका निर्वाह गर्नुभएकोले उहाँलाई चाहिँ एउटा सम्मान गर्नुपर्छ भन्ने र विदाई अलिक ओजपूर्ण विदाई गरौँ भनेर हामीले चाहिँ यो आयोजना गरेका।
फोनिज कोरियाको चाहिँ म एउटा पाठक मात्रै हुँ होइन। उहाँहरूले चाहिँ कस्तो भने यहाँको जस्तै कोही हामी नेपालीहरूको जो जसको पनि दुःखमा परिरहनु भएको जो हामीले थाहा हुँदैन, उहाँहरूको अनलाइन मार्फत हामीले धेरै न्युजहरू पढेका हुन्छौँ। मलाई खुसी लागेको चाहिँ त्यही जुन कुराहरू हामीले अन्य ठाउँबाट अन्य उसबाट थाहा नपाउने कुराहरू पनि उहाँहरूको न्युजबाट थाहा पाउने गरेका छौँ, त्यही खुसी लाग्छ।
हाम्रो फोनिज कोरिया शाखा र फोनिजकोरिया.कमका हाम्रो सहकर्मी मित्रहरूले जुन किसिमले जुन सम्मान र विदाई गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र निश्चय पनि मलाई दुःख लागिरहेछ, हामी 2.5 वर्षसँगै एउटै क्षेत्रमा र एउटै संस्थामा बसेर काम गऱ्यौँ। त्यो संस्था र हाम्रो फोनिजकोरिया.कमलाई छोडेर जानु पर्दाखेरि एकदम दुःख लागिराखेको छ। जुन हामीले फोनिजकोरिया.कम यो कोरियामा जति सञ्चालन भएको अनलाइनहरू योभन्दा धेरै पहिले सञ्चालनमा थियो र यो फोनिजकोरिया.कम हामी सञ्चालन गर्दाखेरि हामीले जुन किसिमबाट सुरुवात गरेको थियो त्यो स्पिडलाई जुन आजसम्म यो स्थितिमा आएको छ, त्यो स्थितिलाई मैले छोडेर जानु पर्दाखेरि मलाई दुःख लागिरहेको छ। र आशा पनि गर्छु कि यो स्पिड जसरी हामीले अहिले यो स्पिडमा गइराखेको छौँ, अझ पनि भविष्यमा त्योभन्दा हामी धेरै अगाडि पुग्न मद्दत मिलोस्। हाम्रो साथीहरू जुन हाम्रो टिम छ त्यो टिम हामी कहिले पनि नछुटोस् भन्ने पनि चाहन्छु। त्यसरी दुर्घटना घटनाहरूको भन्दा पनि मैले जुन किसिमलाई हामीले फोनिजकोरिया.कम सुरुमा सञ्चालन गर्दाखेरि भिजिटरहरू थोरै मात्र हुने र उहाँहरू हाम्रो भ्युवर्सहरू थोरै मात्र हुने गर्दथ्यो। जुन हाम्रो फोनिजकोरिया.कम हामीले न्यू भर्सनमा ल्याइसकेपछि हाम्रो भिजिटरहरू धेरै भयो र मैले त्यसरी उसमा फिल्डमै गएर धेरै रिपोर्टिङहरू मैले गरेको छैन। मैले सबभन्दा धेरै गरेको भनेको अहिले अलिकति लाइभ अपडेट दिएको भनेको मैले एनसिसीको निर्वाचनमा हो, त्यो नै मलाई अलिकति उ लाग्छ।